देउवाको अनुपस्थितिमा डडेलधुराको माटोले खोजिरहेको भरोसा को हो? देउवाले 34 वर्षको गहिरो साइनो र 5 पटकको प्रधानमन्त्रीको साख जोगाउने जिम्मेवारी महरको काँधमा छाडेकै हुन्। कंग्रेसको किल्ला भत्काउने दाउ कुरिरहेका विपक्षी र देउवाको स्कुलिङबाट आएका महरबीचको प्रतिष्ठाको लडाईँ। डडेलधुराको राजनैतिक इतिहासमा फागुन 21 गते एउटा यस्तो ऐतिहासिक र भावनात्मक मोडको रूपमा आउँदैछ, जसले विगत 34 वर्षदेखिको एउटा अटुट सम्बन्धलाई नयाँ परिभाषा दिनेछ। 2048 साल यता डडेलधुरा र शेरबहादुर देउवा उम्मेद्वार र निर्वाचन क्षेत्र मात्रै रहेनन्, बरु एक अर्काको पहिचान र भरोसाका पर्याय बने। 3.5 दशकसम्म डडेलधुराले देउवालाई अटुट विश्वासको मत दियो र देउवाले डडेलधुराको नाममा राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनैतिक एक पावर सेन्टरको रूपमा स्थापित गराइदिए। 5 पटकसम्म देशको प्रधानमन्त्री बनेर इतिहास रचेका देउवाले डडेलधुरालाई सधैँ आफ्नो राजनैतिक शक्तिको केन्द्रबिन्दुमा राखे। तर यसपटकको निर्वाचनमा डडेलधुराको मतपत्रमा देउवाको नाम नहुनु धेरैका लागि एउटा अपूरणीय रिक्तता र अनौठो महसुसको विषय बनेको छ। कंग्रेसको विशेष महाधिवेशन पछिको नयाँ नेतृत्वको निर्णयले देउवालाई उम्मेद्वार नबनाए पनि डडेलधुराको माटोमा उनले सिंचित गरेको राजनैतिक संस्कार र कंग्रेसको मजबुत संगठन अझै पनि जिल्लाको मेरुदण्डका रूपमा खडा छ। यो निर्वाचन डडेलधुराका लागि देउवाको भौतिक उपस्थिति बिना उनको विरासत जोगाउने एउटा कठिन तर गौरवपूर्ण परीक्षा पनि हो। देउवाले आफ्नो कार्यकालमा डडेलधुरालाई जुन राजनैतिक उचाइ र पहिचान दिए, त्यो सुदूरपश्चिमकै लागि एउटा ठूलो पुँजी हो। धेरैको बुझाइमा देउवाको व्यक्तित्व यति विशाल थियो कि त्यहाँ सानातिना विकास भन्दा पनि राष्ट्रिय राजनीतिमा डडेलधुराको दबदबा नै ठूलो उपलब्धि मानिन्थ्यो। अब देउवाको त्यो विरासत र भरोसाको मसाललाई अघि बढाउने जिम्मेवारी नेविसंघका पूर्व अध्यक्ष नयनसिंह महरको काँधमा आइपुगेको छ। महर देउवाकै स्कुलिङबाट हुर्किएका, जिल्लाको भूगोलसँग भिजेका र युवा नेता हुनु, जसलाई देउवाको साख जोगाउनु र नयाँ पुस्ताको भावना सम्बोधन गर्नु दुवै उत्तिकै महत्त्वपूर्ण छ। डडेलधुराको चुनावी मैदान यसपटक निकै पेचिलो र आक्रामक देखिन्छ। देउवाको प्रत्यक्ष उम्मेदवारी नहुँदा विपक्षी दलहरूले यसलाई एउटा सुनौलो मौकाका रूपमा लिएर ठूलो शक्ति परिचालन गरेका छन्। एमालेका चक्र स्नेही र नेकपाका मानसिंह मालको सक्रियताले महरका लागि चुनौती त थपेको छ नै, तर सबैभन्दा ठूलो चुनौती रासोपाका ताराप्रसाद जोशीबाट नै देखिएको छ। जोशीको व्यक्तिगत प्रभाव र प्रदेशसभामा उनले देखाएको सक्रियताले केही मतदातालाई लोभ्याएको पक्कै हो, तर डडेलधुराको धरातल अझै पनि कंग्रेसको वैचारिक जगमा निकै मजबुत र गहिरो गरी अडिएको मान्न सकिन्छ। जिल्लाका 73 वर्षीय वृद्धदेखि तन्नेरी पुस्तासम्म अहिले एउटा वैचारिक मन्थन चलाइरहेका छन्। यहाँ पुस्ताले परिवर्तन र नयाँ अनुहारहरूको वकालत गरिरहँदा पाका पुस्ताले भने देउवाले बनाएको बलियो जगमा उभिएर मात्रै दिगो विकास सम्भव हुने तर्क गरिरहेका छन्। देउवा स्वयं उम्मेद्वार नभए पनि उनको अदृश्य उपस्थिति, उनको मार्गदर्शन र उनले निर्माण गरेको विशाल कार्यकर्ताको सञ्जाल अझै पनि महरको सबैभन्दा ठूलो शक्ति र जितको आधार हुन सक्छ। डडेलधुरामा कुल 93,403 मतदाताको हातमा अब जिल्लाको भविष्य छ। 2079को निर्वाचनमा देउवाले 25,534 मत ल्याएर जुन कीर्तिमानी कायम गरेका थिए, त्यो मतलाई सुरक्षित राख्दै महरले देउवाको विरासतलाई कतिको सम्मानपूर्वक अघि बढाउँछन् भन्नेमा सबैको ध्यान खिचिएको छ। स्थानीय तहमा कंग्रेसले जितेका 5 पालिकाहरू र देउवाको लिगेसी अझै पनि जिल्लामा जीवन्त छ। पार्टीभित्रकै घेराबन्दी र नयाँ शक्तिको उदयका बीच डडेलधुरामा कंग्रेसको गण भत्काउन त्यति सहज भने छैन जति बाहिरबाट आकलन गरिन्छ। यो निर्वाचन देउवाको अनुपस्थितिमा पनि उनकै विचार, उनकै त्याग र उनकै विरासतको जित हुन्छ कि हुँदैन भन्ने कुरामा भने केन्द्रित छ।
महरले देउवालाई आफ्नो राजनैतिक आदर्श र अभिभावक मानेर अघि बढ्दै गर्दा डडेलधुराका मतदाताले आफ्नो पुरानो र भरपर्दो अभिभावकको सम्मानका लागि पनि कङ्ग्रेसलाई नै रोज्ने बलियो सम्भावना डडेलधुरामा छ। महरले देउवाको 34 वर्ष योगदानलाई आफ्नो चुनावी एजेन्डाको मुख्य खम्बा बनाउँदै गर्दा विपक्षीहरू भने देउवाको अनुपस्थितिलाई आफ्नो जितको आधार बनाउने दाउमा छन्। तर डडेलधुराको माटो र यहाँका मतदाताको देउवासँगको साइनो यति गहिरो छ कि एकैपटक त्यो सम्बन्ध टुट्न निकै कठिन छ। मतदातामा केही गुनासा भए पनि ती गुनासाहरू समाधान गर्ने प्रतिबद्धतासहित महर मैदानमा उत्रिँदा डडेलधुराको जनमत फेरि पनि देउवाकै पदचापमा हिँड्ने अनुमान गर्न सकिन्छ। यता विशेष महाधिवेशन मार्फत नेतृत्व हस्तान्तरण भएपछि देउवा जसरी एकाएक राजनैतिक परिदृश्यबाट ओझेलमा परेका छन्, त्यसले लोकतान्त्रिक अभ्यासभन्दा पनि प्रतिशोधको गन्ध भने देखाएको छ। निर्वाचनको मुखैमा उनको सचिवालयले कुनै पनि चुनावी सभामा सहभागी नहुने भनी जारी गरेको सूचनाले पार्टीको भावी विजयको बाटोमा तेर्स्याइएको एउटा गम्भीर तँगारोका रूपमा लिन सकिन्छ। लामो समय सत्ता र शक्तिको केन्द्रमा रहेका देउवा जस्तो कदको नेताले निर्वाचन जस्तो महासङ्ग्राममा घरभित्रै खुम्चिएर बस्ने निर्णय गर्नुले धेरै प्रश्नहरू उब्जाएको छ। के देउवाका लागि कङ्ग्रेस केवल त्यतिन्जेल मात्रै प्यारो थियो जबसम्म उनी सभापतिको कुर्सीमा थिए? के नेतृत्व गुम्नुको अर्थ पार्टीप्रतिको जिम्मेवारीबाट पूर्णतः विमुख हुनु हो? यी प्रश्नहरू यतिबेला हरेक कङ्ग्रेस कार्यकर्ताको मनमा खेलिरहेका होलान्। पार्टीको एउटा ठूलो पंक्ति अझै पनि देउवाको गुटगत छहारीमा छ। यस्तो अवस्थामा उनको अनुपस्थितिले ती कार्यकर्तामा चरम अन्यल र निराशा पैदा गरेको छ। यसले चुनावी मैदानमा कमान्डर बिनाको सेना जस्तै कङ्ग्रेसलाई बनाउने त होइन भन्ने चिन्ता पनि बढ्न थालेको छ। राजनीतिमा मौनता कहिलेकाहीँ ठूलो हतियार बन्न सक्छ। देउवाको यो कदमले कङ्ग्रेसलाई निर्वाचनमा अपूरणीय क्षति पुर्याउने निश्चित प्राय छ। उनी चुनावी सभामा नगइदिँदा त्यससँगै जोडिएका हजारौं मतहरू र कार्यकर्ताको मनोबल पनि हराएर जाने सम्भावना हुन्छ। देउवाको मौन बहिष्कार कङ्ग्रेसका लागि चुनावी परिणाममा निकै महँगो साबित हुनेछ, जसले जिम्मेवारीबाट देउवा कुनै पनि हालतमा उम्किन पाउने छैनन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।